हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
ओके, ल सुरु गरौँ। हे भेट भइयो झनक्क गलबन्दी च्यातियो, बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको। हामी कहाँ छौँ रे? यो माया कहाँको हो? परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्र। तपाईँको गीतमा जस्तै मलाई पनि मुम्बईमा एक दिन धन्नै एक्सिडेन्टमा परेको, म पनि धन्नै काठको बाकसमा फर्किन परेको प्रकाश भाइ। म त साँच्चीकै भाग्यमानी रहेछु, आफ्नै देशमा काम गर्न पाएँ। तर हाम्रा सबै नेपालीहरू भाग्यमानी छैनन्। ऊ त्यहाँ बस्ने पछ्यौरी ओढेर बस्ने भाउजूको श्रीमान सायद यतिखेर परदेशतिर हुनुहुन्छ होला। त्यहाँ बस्ने आमाले यतिखेर मेरो छोरो गाउँमै भएको भए त दीपक गौतमको पछि पछि हिँड्थ्यो होला, यही कार्यक्रममा आउँथ्यो होला भन्ने सोच्नु भएको छ। एकदमै फोहोरी, कहिले नुहाउँदै ननुहाउने, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। दाइले बिहे गर्नुभयो, बिहेमा त नुहाउनुहुन्छ होला नि भनेर हेर्न गएको, बिहेमा पनि नुहाएनन् बुढाले। त्यस्तै जग्गामा बस्यो। आफ्नै सानी हो रिसाउने भनेर नुहाउँदै ननुहाउने। 2 वर्षपछि भाउजूले कराउँदा कराउँदा मलेसियाको भिजा लायो, विदेश जाने भए बुढाले देशमा केही भएन भनेर। विदेश जाने बेला त यो दाइले नुहाएर जान्छन् होला भनेको, विदेश जाने बेला पनि त्यस्तै गए। पुरै जाँच गर्न आउने भनेर गाउँको विजेत भयो। अनि विदेश गएको 2 वर्षपछि छुट्टीमा आए, अनि हामी फेरि हेर्न गइयो त्यो दाइलाई, यो दाइ उस्तै होला कि राम्रो भएर आयो होला, नुहायो होला कि विदेशमा ननुहायो होला भनेर हेर्न गएको त पुरा 2 वर्षमा विदेश बसेर आएको त बुढा त अर्कै भएर दारी कपाल काटेर हो, जिनको प्यान्ट लाएर राम्रो भएर आएको छ के अरे। अनि त्यस्तो फोहोरी दाइ पनि विदेश भएर आएपछि त राम्रो हुने रहेछ। मैले त्यही दाइलाई हेरेर एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाउरे जाँदा गनाउँदै गएको बसाइर फर्केछौ। बसाइर बास्नाले मलाई फसायो। जाडो जाडो पनि छ, एकताल सबैजना नाचौँ है।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
गलबन्दी च्यातियो तिमीलाई तानेर, भोला माया लगायतका धेरै दोहोरी ब्याटल लगायतका धेरै गीतहरूबाट चर्चित हुनुहुन्छ र उहाँ भर्खरै मात्र हाम्रो स्टेजमा आइसक्नु भएको छ।
र यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भर्खर मात्र सम्पन्न केन्द्रीय सदस्य पनि हुनुहुन्छ प्रकाश सपुतज्यू।
प्रकाश सपुतले स्वागत गरौँ। केन्द्रीय सदस्य,
हाम्रो यस क्षेत्रमा यहाँलाई विजयी हुनुभएको
अत्याधिक मतबाट उहाँ निर्वाचित प्रकाश सपुत सबैले मन पराएको कलाकार र धेरै प्रतीक्षा गर्नुभएको।
एकदम हाम्रो सम्पूर्ण काभ्रेली कलाकारका अध्यक्ष सबिन गौतम पनि यहाँ अगाडि हुनुहुन्छ। साथमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण आदरणीय कलाकार मित्रहरू, यहाँहरू सबैजनाको उपस्थिति छ। र अब हामी
यति बेला चाहिँ तपाईँले अत्यन्तै रुचाउनु भएको अर्को एउटा गीत चिया छानेर आउँछ, सुन्ने हो नि होइन?
नमस्ते काभ्रे। धेरै समय छैन, मलाई यसरी हतार हतारमा कार्यक्रम गर्नुभन्दा पनि अलिकति दिउँसै अलि एक डेढ घन्टा समय लिएर गर्ने मन थियो। तर हाम्रो दीपक सरले केही दिन अगाडि मात्रै खबर गर्नुभयो, समयवश आज समय पनि मिल्यो। म बिहान मात्र धरान थिएँ, हतार हतारमा आएँ अनि त्यहाँबाट पर डाँडाबाट बाइकमा आइयो, सो अलि राम्रो हुन पनि पाइएन, यस्तै हो, मुख धुन पनि पाइएन, तर हेर्दा ठिकै छ होइन, काले काले होइन, राम्रो छ। Thank you so much Swarnim Saraswati फाउन्डेसनलाई, specially हाम्रो दीपक गौतम सरलाई धेरै धेरै धन्यवाद छ, निमन्त्रणा दिनुभयो। प्रमुख अतिथि हाम्रो विष्णु प्रसाई सरलाई धेरै धेरै माननीय विष्णु प्रसाई हुनुहुन्छ, प्रदेश नम्बर 3 का प्रमुख हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान छ। म पर्सनली उहाँलाई धन्यवाद पनि यसकारण दिन चाहन्छु कि अक्सर धेरै कार्यक्रमहरूमा प्रमुख अतिथिज्यूहरू छिटै आएर व्यस्त छु, अन्त कार्यक्रम छ भनेर आफ्नो मन्तव्य दिएर हिँडिहाल्नुहुन्छ, तर उहाँले धैर्य गरेर यति धेरै कलाकारहरूको गीत पनि सुनिरहनु भएको छ र यो चिसोमा यति धैर्य गरेर बसिदिनु भएको छ। म एकचोटि सबैले हाम्रो प्रमुख अतिथिज्यूलाई न्यानो हुने गरी ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। लगायत सम्पूर्ण माननीयज्यूहरूलाई मेरो सम्मान छ। म घडी हेर्नु होला, 12 मिनट मात्रै मेरो समय लिन्छु, तपाईँहरूले 12 मिनट मात्रै मेरो समय। कृष्ण कँडेल दाई, शोभा त्रिपाठी दिदी, सरोज लामिछानेजी, मन्जु गौतम ज्यू लगायत सबै सबै कलाकारहरूलाई, इन्द्रेणी टिम लगायत सबैलाई एकमुष्ट रूपमा सम्मान छ।
प्रतिष्ठान काभ्रेका अध्यक्ष हाम्रो विक्रम गौतमजी, यसै गरी सञ्चारकर्मी कमल सरगमजी लगायत सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक सम्मान छ। मलाई लागेको थिएन यति धेरै, यति अब अस्ति फोन गर्दा चाहिँ यति दोलालघाट नजिकैतिर होला भन्ने सोचेको थिएँ, तर बिहान चाहिँ टाढा छ, गाडीमा 1-1.5 घन्टा लाग्छ, कच्ची बाटो छ भनेपछि ए गाउँ होला, कस्तो होला, दुःख पाइएला जस्तो लागेको थियो। तर मलाई एकदमै रमाइलो लाग्यो यहाँ आएर। Thank you so much तपाईँलाई। मेरो गाउँमा पनि एउटा देउराली भन्ने ठाउँ छ, मेरो घरको माथि, त्यहाँबाट सबै हिमालहरू देखिन्छ। यस्तै यता पनि खुल्ला, यता पनि खुल्ला, बिचमा डाँडो छ। मलाई साँच्चै भन्ने हो भने आफ्नै गाउँ गए जस्तो लाग्यो, आफ्नै दाजुभाइहरूलाई भेटे जस्तो लाग्यो, आफ्नै आमाहरूलाई भेटे जस्तो लाग्यो। ऊ त्यहाँ बस्ने हाम्रो माइली भाउजू जस्तो बुढीमा, ऊ त्यहाँ बस्ने हाम्रो फुपू जस्तो, ऊ त्यहाँ बस्ने हाम्रो अङ्कल जस्तो बुढा रौसी खाएको छौ क्या, त्यस सबै गाउँमा गए जस्तो मलाई फिल भयो। त्यसैले हामी जहाँको भए पनि, हिमालको, पढाइ तराईको, पहाडको, जहाँको भए पनि हामी सबै नेपाली हो कि होइन? म अघि आउँदाखेरि मलाई हाम्रो दीपक गौतम सरले गाडीमा ढिला हुन्छ बाइकमा आउनुहोस् भनेर बाइक लिन पठाउनु भएको थियो बाइकमा। अनि हाम्रो बाइकमा मलाई लिएर आउने दाइ चाहिँ राजन दाई हुनुहुँदो रहेछ। राजन दाईले चाहिँ यहीँ दीपक सरकै फार्ममा काम गर्नुहुँदो रहेछ। उहाँ पहिला यतै सिन्धुलीको हुनुहुँदो रहेछ, त्यसपछि सुनसरी बसाइ सर्नुभएछ, त्यसपछि मुम्बई गएर धेरै वर्ष बस्नुभएछ। अनि मुम्बईमा केही हुँदैन, विदेशमा केही हुँदैन, आफ्नै देशमा बस्छु जस्तो भए पनि भनेर यहीँ आएर अहिले कृषि फार्ममा काम गरेर बस्नुभएको रहेछ। म एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु राजन दाई जस्तो विदेश गएर हन्डर खाएर आएको मान्छेहरूलाई यही देशमा रोजगार दिनको लागि नयाँ नयाँ आइडियाहरू सिर्जना गर्ने दीपक गौतम जस्तो मान्छेहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मैले यो प्रसङ्ग किन जोडेको भने मैले त्यो राजन दाईलाई हेरेँ, उहाँलाई भने तपाईँको गीतमा जस्तै मलाई पनि मुम्बईमा एक दिन धन्नै एक्सिडेन्टमा परेको, म पनि धन्नै काठको बाकसमा फर्किन परेको प्रकाश भाइ, म त साँच्चीकै भाग्यमानी रहेछु, आफ्नै देशमा काम गर्न पाएँ। तर हाम्रा सबै नेपालीहरू भाग्यमानी छैनन्। ऊ त्यहाँ बस्ने पछ्यौरी ओढेर बस्ने भाउजूको श्रीमान सायद यतिखेर परदेशतिर हुनुहुन्छ होला। त्यहाँ बस्ने आमाले यतिखेर मेरो छोरो गाउँमै भएको भए त दीपक गौतमको पछि पछि हिँड्थ्यो होला, यही कार्यक्रममा आउँथ्यो होला भन्ने सोच्नु भएको छ होला। साँच्चीकै पैसाले मात्रै सबै नहुने रहेछ, सबभन्दा ठुलो कुरा त सम्झना रहेछ, माया रहेछ। मैले एउटा अघिल्लो वर्ष एउटा गीत गाएको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। कतिजनाले सुन्नु भएको छ? म सकेसम्म रमाइलो कार्यक्रममा गएर यस्तो गीतहरू गाउन मन पर्दैन, मलाई मनै लाग्दैन। यस्तो इन्द्रेणीले यस्तो नचाउनु भयो, यति रमाइलो दोहोरी गाउनु भयो टिकाजी लगायतको टिमले, मलाई यस्तो गीत गाउन मन छैन। तैपनि प्रकाश सपूत आइसकेपछि एक लाइन भए पनि बोल माया गाउनै पर्छ भन्ने ताली बजाउनुहोस् त। बोल माया सुन्ने नै हो, रिसाउनु हुन्न नि। ओके, एक लाइन मात्र बोल माया गाउँछु, त्यसपछि रमाइलो गीतहरू गाउँला। ट्र्याक नम्बर 15 बोल माया, शान्तिश्री परियार, आदरणीय नारायण नायमाझी सर, अञ्जली अधिकारीलाई सम्झना। ट्र्याक नम्बर 15 बोल माया। मनैदेखि धन्यवाद दिन चाहन्छु दीपक सर सबैजनालाई। सो म एउटा भिडियो बनाउँछु र यसलाई फेसबुकमा हाल्नेछु, त्यहाँ कमेन्ट आउनेछ यो कहाँको हो यति राम्रो मान्छेहरू भनेपछि मैले कहाँको भन्ने, मैले कहाँको भन्ने? सो सबैजना मसँग गाउनुहोस् है। ओके ल सुरु गरौँ। हे भेट भइयो झनक्क गलबन्दी छतियो बोलाउन खोजेको, हाय हाय बोलाउन खोजेको, हामी कहाँ छौँ रे? यो माया कहाँको हो? Thank you so much, thank you सबैजनालाई। र मिल्छ भने म दीपक सर लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि नाच्नको लागि अनुरोध गर्छु। 2 मिनट मात्रै गलबन्दी, ट्र्याक नम्बर 25 सबैजनाको लागि हो। ओके 25। कमलजी, विक्रमजी सबैजना नाचौँ है त। अब चाहिँ अमृतजी। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी, परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्र। के गाउनै नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्। एकचोटि यो चारै भन्ज्याङले देवी देवताले सुन्ने गरेर ताली बजाइदिनुहोस् त सबैजना। Thank you so much. यो त भयो लाउर जानेको कथा। लाउर जान पनि त्यति सजिलो छैन। हाम्रो गाउँमा एकजना कविराज दाई भन्ने हुनुहुन्थ्यो, असाध्यै फोहोरी। हेर्नुहोस्, यो नाम चाहिँ युट्युबमा नराखिदिनु होला, दाई रिसाउनु होला। एकदमै फोहोरी, कहिले नुहाउँदै ननुहाउने, वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। दाइले बिहे गर्नुभयो, बिहेमा त नुहाउनुहुन्छ होला नि भनेर हेर्न गएको, बिहेमा पनि नुहाएनन् बुढाले। त्यस्तै जग्गामा बस्यो, आफ्नै स्वास्नी हो रिसाउने भनेर नुहाउँदै ननुहाउने। 2 वर्षपछि भाउजूले कराउँदा कराउँदा मलेसियाको भिजा लायो, विदेश जाने भए बुढालाई देशमा केही भएन भनेर। विदेश जाने बेला त यो दाइले नुहाएर जान्छन् होला भनेको, विदेश जाने बेला पनि त्यस्तै गए, पुरै जाँच गर्न आउने भनेर गाउँको विजेत भयो। अनि विदेश गएको 2 वर्षपछि छुट्टीमा आए, अनि हामी फेरि हेर्न गइयो त्यो दाइलाई, यो दाइ उस्तै होला कि राम्रो भएर आयो होला, नुहायो होला कि विदेशमा ननुहायो होला भनेर हेर्न गएको त पुरा 2 वर्षमा विदेश बसेर आएको त बुढा त अर्कै भएर दारी कपाल काटेर जिनको पाइन्ट लाएर राम्रो भएर आएको छ के अरे। अनि त्यस्तो फोहोरी दाइ पनि विदेश भएर आएपछि त राम्रो हुने रहेछ। मैले त्यही दाइलाई हेरेर एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाउरे जाँदा गनाउँदै गएको बसाइर फर्केछौ। बसाइयो रेलीमै बास्नाले मलाई फसायो। जाडो जाडो पनि छ, एकताल सबैजना नाचौँ है। ट्र्याक नम्बर 2 बजाइदिनु होला। यो नाच्ने भन्ने कुरा कस्तो हुन्छ भने फेरि भित्रभित्र नाच्न मन लागेको हुन्छ, एकदमै नाच्न मन लाग्छ, तर जुरुक्क उठेर नाच्न अप्ठ्यारो लाग्छ कि कसैले तान्दै हुन्थ्यो जस्तो लाग्ने, कोट्याइदिए हुन्थ्यो जस्तो लाग्ने, धकल्दिए हुन्थ्यो जस्तो लाग्ने। सो सबैजना नाच्नुपर्छ है काभ्रे। ट्र्याक नम्बर 2 बजाइदिनु होला, छोटो गाउँछु अनि गलबन्दी गाउँला है त।
प्रफुल्लित हुन दिने र उहाँहरूको जगेर्ना गर्ने, संरक्षण गर्ने कार्यमा जनप्रतिनिधिको हिसाबले हाम्रो साथ र सहयोग रहनेछ। म यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र भोलिका दिनमा तपाईँका दुःख सुख भनेका हाम्रा दुःख सुख हुन्। ती यहीँको स्थानीय भएको हुनाले यहाँ विकास हुँदा तपाईँ हामी सबैलाई विकास हुने हो, विकास नहुँदा हामी सबै पछि पर्ने हो। त्यसकारण जति हामी पछि पऱ्यौँ, जति हिजोका हाम्रा दुःखका दिनहरू थिए ती दिनहरू क्रमैसित हट्दै गएका छन्। त्यसकारण म भन्न चाहन्छु विदेशीका युवाहरूलाई, सहरतिर हल्लिएर बेरोजगार भएका युवाहरूलाई फेरि एकचोटि चौरी देउराली गाउँपालिका फर्कनुहोस्। यहाँ तपाईँहरूलाई सबै क्षेत्रमा चौरी देउराली गाउँपालिका स्वागत गर्न आतुर छ। आफ्नो क्षेत्र बनाएर मात्रै विकास गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसकारण समृद्ध नेपाल र सुखी नेपालीको नारालाई साकार पार्नको निम्ति नेपाल सरकारले भर्खरै मात्रै 20 वर्षपछि राष्ट्रिय स्तरको दक्षिण एसियाली स्तरको खेलकुदको आयोजना गरेको छ। नेपालले थुप्रै स्वर्ण पदकहरूसहित दोस्रो स्थान हासिल गरेको छ। म सबै ती खेलाडीहरूलाई सम्मान गर्न चाहन्छु र त्यसै गरी भिजिट नेपाललाई आकर्षित हुने गरी यो एउटा स्वर्णिम सरस्वती क्लब तपाईँहरूले भन्नुभएको छ। यो क्लबले विगत एक वर्षदेखि धेरै गतिविधिहरू गरिरहेको छ। खेलकुदका क्षेत्रमा यसले काम गरिरहेको छ, अरू कला र साहित्यको सांस्कृतिक क्षेत्रमा काम गरिरहेको छ। त्यसलाई लक्षित गरेर जुन कार्यक्रमहरू यहाँ उहाँहरूले आयोजना गरिरहनु भएको छ, यो कार्यक्रमको म सफलताको शुभकामना दिन चाहन्छु। सहभागी सबै कलाकार साथीहरू जो हिजोदेखि यहाँ संलग्न हुनुभयो, प्रतिस्पर्धामा भाग लिन चाहनुभयो, भाग लिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उत्कृष्ट हुने र विजेता हुने सबै कलाकारहरूलाई म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु र यो कार्यक्रमको आयोजना गरेर यति धेरै जनसहभागिता जुटाएर हाम्रो प्रदेश प्रमुख सहित यहाँको भौगोलिक अवस्था, यहाँको विकासको अवस्था, यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था आउने हाम्रो प्रदेश प्रमुखलाई यहाँ देखाउने, उहाँलाई आफै आएर अनुभूति गर्ने जो यहाँ अवसर प्रदान गरेको छ, त्यसको निम्ति फेरि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र प्रदेश प्रमुखलाई फेरि हाम्रो क्षेत्रमा स्वागत गर्दै फेरि पनि म आयोजक साथीहरूलाई धन्यवाद दिँदै कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद छ
यति बेला
माननीय रतन ढकालज्यू।
हामी सबैले आशा गरेको र प्रतीक्षा गरेको, सबैले खोजेको र सबैले रोजेको गलबन्दी च्यातियो गीत कतिको आउँछ?
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।